त्यसका लागि सरी। तीनवटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, संसदमा हुँदैनन् भन्नुभयो तपाईँले। तपाईँले भनेको तपाईँले होइन भने मसँग 2081 वैशाख 29 गते तपाईँले भन्नुभयो, भरतपुर विमानस्थलमा भन्नुभयो जीबी राईलाई अघिल्लो सरकारले भगाएको हो। को प्रधानमन्त्री? सम्माननीय पुष्पकमल दाहाल हुनुहुन्छ। को गृहमन्त्री? माननीय नारायण काजी नै हुनुहुन्छ, तपाईँको अगाडि हुनुहुन्छ। आज 2080 चैत्र 10 गते जीबी राई आकाश हो कि पातल हो समातेर ल्याउँछु भन्नुभयो उहाँले। गृहमन्त्रीजी, यो कुरा याद छ कि छैन? मैले मितिसम्म भनेको छु। अति भ्रष्टाचार व्याप्त मुलुकको एउटा सांसदमा मैले बाँच्नु परेको छ। तपाईँको बारेमा मलाई चिन्ता छ, तपाईँको हुटुटी काम लाग्न सक्नुभयो कि भएन भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। मन्त्रालयसँग मेरो गृहमन्त्रीजीसँग आग्रह छ, यस कुरालाई मान्य ज्यूहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने आशा, किनभने विविध भन्ने कुरा बित्तिकै यो अघिकै भाषा प्रयोग नगर्दा पनि यो पहुँचको आधारमा चलाइने कुरा भयो, यो शक्तिका आधारमा चलाइने कुरा भयो। भोलि गृहमन्त्रीलाई जहाँ मन लाग्यो त्यहीँ लगेर राख्नुपर्ने भयो, रकमान्तर गर्नुपर्ने भएन, महालेखाहरूलाई घुसाउन र पनि त्यो पनि सजिलो परिस्थिति आयो। त्यसैले मेरो आग्रह के भने विविध भन्ने ठाउँमा के कुरामा चाहिएको थियो किटानी गरी राखिदिएको भए धेरै बेस र पारदर्शी पनि हुन्थ्यो। कुरा गर्दा हामी पारदर्शीका कुरा गर्छौँ, मन्त्रालयमा आफूले आँखा लगाएर राखेको बजेट र आफूले कहाँ लगेर थन्क्याउने त्यसका बारेमा मात्रै सोच्दा मुलुकको अवस्था, तपाईँहरूले गर्दा मुलुकको अवस्था कहाँ पुग्छ त्यसबारेमा पनि तपाईँहरूले अध्ययन गर्नुहोस्, ध्यान गर्नुहोस् भन्ने मेरो तपाईँहरूलाई आग्रह पनि छ। जहाँसम्मको कुरो छ, म विशेष गरेर पहिला गृह मन्त्रालयमै सुरुमा छ, म गृह मन्त्रालयमै जान चाहन्छु। यो मन्त्रालय अत्यन्त महत्त्वपूर्ण छ। मुलुकको शान्ति सुरक्षादेखि लगेर मुलुकमा भएका व्यतिथिहरूलाई स्थितिमा ल्याउने मन्त्रालय हो। त्यसैले यो मन्त्रालय महत्त्वपूर्ण भएकोले पनि मलाई लाग्छ अहिलेको गृहमन्त्री माननीय गृहमन्त्रीज्यूले नै यसलाई विशेष इच्छाका साथै गर्नुभएको होला। मैले बुझेअनुसार उहाँको दुईचोटि हो, अगाडि 79मा पनि गर्नुभएको छ, अहिले पनि उहाँ हुनुभएको छ। त्यसैले मैले उहाँमा के देखिराखेको छु भने एउटा हुटुटी छ, काम म कसरी गरौँ के गरौँ भन्ने कुराको उहाँको के भने हुटुटी छ। हिजो जसरी राजनीतिमा प्रवेश गर्नुभन्दा पहिला जो हुटुटी थियो त्यो हुटुटी उहाँमा अहिले पनि त्यो छ। त्यसको म वास्तवमा त्यसलाई मैले अन्यथा होइन, म त्यसलाई स्वागतै गर्न चाहन्छु, तपाईँको हुटुटी केही गरौँ, केही भइहालोस्, केही भइहालोस् भन्ने कुरा। तर यो के भने पार्लियामेन्टभित्र आइसकेपछि माननीय गृहमन्त्रीज्यू, तपाईँको हुटुटीले कति काम गर्यो कि गरेन त्यसबारेमा तपाईँलाई चिन्ता छ कि छैन मलाई थाहा छैन। यो मुलुकको अवस्थालाई हेर्नुहुन्छ भने आज वास्तवमा ट्रान्सपेरेन्सी इन्टरनेसनल 2023 को रिपोर्टमा अनुसार पनि नेपाल आज के भने 35 अङ्कमा हामी 35 अङ्क प्राप्त गरेका छौँ र आज 180 राष्ट्रमा 108औँ स्थानमा हामी भएका छौँ। र के भने ट्रान्सपेरेन्सी इन्टरनेसनल अनुसार 50 अङ्कभन्दा तलकोलाई के भनिन्छ, अति अति भ्रष्टाचार व्याप्त मुलुक भनेर भनिन्छ। मैले तपाईँलाई भन्न मिल्छ कि मिल्दैन म भन्न चाहन्न, तर म आज के भएको छु भने अति आज यो परिस्थिति आज आएको छ। आज तपाईँहरू मन्त्री बाँच्नु भएको छ कि भएको छैन मलाई थाहा छैन। आज मुलुक यो अवस्थामा पुगेको संवेदनशील अवस्थामा तपाईँहरूले अझ पनि मुलुकमा खेलवाड गरिरहेको कुरा मैले पत्ता लगाएको छु। मलाई त्यो कुराको मलाई फिल भइरहेको छ। जहाँसम्म आज वास्तवमा चर्चाकै विषय गरौँ, गृहमन्त्रीजीको पनि अलिकति खोतल्न पनि पर्यो, फेरि यहाँ बोल्न पनि पर्ने होला। आज यो मुलुकमा कोही चर्चाको विषय छ भने आज जीबी राई नै चर्चाको मान्छे, आज जीबी राई नै चर्चाको विषय हुनुहुन्छ। जो के भने म अरू भन्दिनँ, कसैलाई म दोष लाउने पक्षमा छैन। जीबी राई किन चर्चित हुनुभयो भने सहकारीबाटै चर्चित हुनुभयो र गोर्खा मिडियाबाटै चर्चित भएर आउनु भएको छ जीबी राई। म भन्न चाहन्छु हाम्रै माननीय गृहमन्त्रीजीले के भन्नुभयो भने नेता नमान्नु होला। आज के भने मैले भने अगाडि राजनीतिमा आउनुभन्दा अगाडि जे जे कुरा उद्गार गर्नुभयो त्यही तरिकाले बोल्दा कहाँ गयो त आज जीबी राई? तपाईँलाई थाहा छ कि थाहा छैन? म भन्छु फेरि त्यसको ठिक 50 दिनपछि फेरि भगाउनु भयो कि भएन अगाडिको सरकारले? आज त्यसको दोष कसले लिने? समयमा 50 दिनपछि तपाईँले भाषा फेर्नु भएको छ। यस्तै तरिकाले मुलुक चल्छ, यही तरिकाले गृह मन्त्रालय चल्छ, यही तरिकाले मुलुक हाँक्न तपाईँहरूले सक्नुहुन्छ। म अर्को भन्न चाहन्छु फेरि, तपाईँले भन्नुभयो तीनवटा फाइल खोल्यो भने यो मुलुक मोबाइलमा होला रेकर्ड राखेको छु, तर के भने के अहिलेको के भन्छ डिप फेक भन्छ भने त मलाई थाहा छैन, तर यसो हेर्दा तपाईँकै अनुहार जस्तो लागिरहेको छ मलाई। त्यसमा पनि तपाईँले के भन्नुभयो भने मुटु सिंहको जस्तो हुनुपर्छ, फिस्टाको होइन भनेर भन्नुभयो। शब्दमा गडबड छैन। म तपाईँलाई भन्न चाहन्छु तीनटा फाइल के हो मलाई भन्नुपर्छ तपाईँ। म पनि के भने यो पार्लियामेन्टको एउटा सदस्य हुँ, तपाईँले मलाई बताइदिनुपर्छ। आज म भन्छु तीनटा फाइल, ती तीनटा फाइल कुन कुन फाइल हुन् ल भन्नुहोस्, ल भन्नुहोस्, तपाईँ सक्नुहुन्छ? तपाईँको शक्तिले भ्याउँछ कि भ्याउँदैन? त्यसैले म तपाईँलाई भन्न चाहन्छु किन ढिलो गर्नुभएको छ फाइल खोल्न? गृहमन्त्री तपाईँ हो, अरूलाई फिस्टाको मुटु भन्नुहुन्थ्यो, तपाईँ त कि सिंहको मुटु भएको मान्छे हो। के कारणले तपाईँ सुतिरहनु भएको छ अहिले? के भन्नुहोस् कि म सिंह हुँ, म सुतिराखेको छु अहिले भन्नुहोस्। उठेपछि जे पनि गर्छु भन्नुहोस्, जे पनि गरेर देखिहाल्नु पनि। तपाईँहरूका क्रियाकलाप योभन्दा अगाडि तपाईँले देखिसक्नुभयो। आज त्यो परिस्थिति के हो त्यसलाई पनि भन्नुहोस्। म भन्छु तपाईँ कसलाई धम्काइरहनु भएको छ? मलाई लाग्छ तपाईँ सत्तामा बसेका त तपाईँले सल्लाह गर्नुभएको छ। तपाईँले धम्काएको काङ्ग्रेसलाई होला भन्ने मेरो अनुमान छ। अलिअलि म बुझ्न सक्छु। म तपाईँलाई स्मरण गराउन चाहन्छु, नेकाको संसदीयको बैठक 2081 जेठ 7 गतेको बैठकले निर्णय गरेको छ। निर्णय नम्बर 3 हो, तपाईँलाई पढ्न अप्ठ्यारो होला। माननीय रबिलामिछानेले नेपाली काङ्ग्रेसका विभिन्न नेताहरूलाई लक्षित गरी दिएको अभिव्यक्तिको छानबिन, अनुसन्धान र विषय प्रमाणित गरेर देखाउन नेपाली काङ्ग्रेस खुला रहेको यो बैठक छहर गर्दछ। ल नेपाली काङ्ग्रेसले भन्यो आफूले, ल ताकत छ, तीनटा फाइल कसको हो, कुन कुन नेताको हिक्मत छ, त्यो कुरा पनि मैले भनिदिनु पर्ने हो भने मलाई केही लाज छैन, मलाई छैन। यो मुलुकको संसद भएका कारणले मैले भन्नुपर्ने अवस्था छ। तपाईँले निर्मलाको पत्ता लगाउँछु भन्नुहुन्न, तपाईँ त्यो।